घाउ बोकेर पीडा बोकेर जिन्दगीको बाटो बाटोमा हिँडिरहेका मान्छेका ती अनुहारहरू, नफर्किने गरी खोसेका तिनका खुसीहरू, नभेटिने गरी हराएका तिनका रमणीय सपनाहरू अनि जिन्दगीका कुना कुनामा रहरका काल्ला काल्लाहरूमा विचरण गर्दै बाटो बाटोमा हिँड्दै गरेका मानिसहरूको आफ्नै कथा हुन्छ, आफ्नै व्यथा हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी, साथमा छु म स्मृति घरती मगर। यस्तै दुःख अनि पीडादायी कहानीलाई यहाँ समेट्न खोजेका छौँ। आजको कहानीमा समावेश पात्र गायत्री खतिवडाको वास्तविक जीवन कहानी हो। मान्छेहरूको जीवनमा धेरै दुःख अनि उतार चढावहरू आउने गर्दछन्। जीवन भोगाई, पीडा अनि वास्तविकता जसले भोग्छ उसलाई मात्र थाहा हुन्छ। प्रेम के हो, भोगाई के हो र बिछोड के हो अहिलेसम्म फरक फरक परिभाषामा हामीले बुझ्ने गरेका छौँ। जन्मघर हेटौडा भएको गायत्री खतिवडाको प्रेम विवाह कर्मघर धादिङ भएको उनी बताउँछिन्।
हजुर, मेरो जन्मघर चाहिँ हेटौडा हो, मकवानपुर जिल्ला। अनि मेरो चाहिँ अब कर्मघर चाहिँ धादिङ हो, धादिङ केवलपुर भन्छौँ।
साथै प्रेममा परेर विवाह गरेको उनीलाई प्रेम के हो थाहा छैन। उनको प्रेम विजय बिदारीसँग परेको थियो। 2052 सालमा काठमाडौँको जोरपाटीमा भेट भएपछि उनीहरूको प्रेम सम्बन्ध हुन पुगेको थियो। प्रेमपछि 2054 सालमा विवाह भएको थियो भने यसलाई घरजम गरेर बसेको यो प्रेम जोडी काठमाडौँमै बसेर माया साटासाट गरेका थिए। माया प्रेममा कहिले बिछोड नहुने कसम खाएका उनीहरूको प्रेममा परिवर्तन भयो। कुरा यस्तो थियो कि 2062 सालमा गायत्रीको श्रीमानले कान्छी श्रीमती लिएर आएका थिए।
यो जब बाबु 1 वर्षको थियो उहाँले चाहिँ वास्तै नगर्ने, अब बिमारी हुँदाखेरि नि वास्ता नगर्ने, मतलबै नगर्ने, अर्को श्रीमती लिएर अनि त्यसरी छोडेर हिँड्नुभएको थियो। अनि पागल जस्तै भएको थिएँ। उहाँले चाहिँ अलि धेरै नै झुटो बोलेर ल्याउनु भएको थियो। त्यतिखेर चाहिँ माओवादीको धेरै नै चलेको थियो। अनि यो केटी चाहिँ माओवादी हो, यसलाई चाहिँ मैले बिहे गरेन भने यसको साथीहरूले मेरो छोराछोरीहरू चाहिँ अपहरण गरेर मार्छु भनेको छ, त्यही भएर मैले बाध्यताले ल्याउनु परेको। यस्तो कुराहरू चाहिँ गरेर चाहिँ उहाँले मलाई ब्ल्याकमेलै गर्नुभएको होला, त्यसरी ल्याउनु भएको हो।
सायद यस्तो पीडा सहन सक्ने कोही छैन होला। दुई छोरा र एक छोरी भएका श्रीमानले कान्छी श्रीमती भित्र्याउनुको पीडा हामी महसुस पनि गर्न सक्दैनौँ। अब भने त्यो माया चोखो मायामा मात्र सीमित रह्यो। त्यसपछि गायत्रीका दुःखका दिनहरू सुरु भए। कुट्ने पिट्ने कार्य सामान्य बन्दै गए।
श्रीमानले अब अर्को श्रीमती ल्याइसकेपछि मलाई चाहिँ जे होस् एक तलबाट फालिदिनु भएको, भर्याङबाट गुल्टाइदिनु भएको, त्यो चाहिँ कहिले बिर्सिन्न।
15 वर्षको उमेरमा बिहे भएकी उनी अहिले 37 वर्षकी भएकी छिन्। श्रीमानविहीन गायत्री अहिले धेरै वर्ष भइसक्यो एक्लै बसेको। यस्तो अवस्थामा पनि श्रीमानको मन फेरिएन। कस्तो कठोर मन होला। सायद यो कुरा हामीले बुझ्न सक्दैनौँ, दैवलाई मात्रै थाहा होला। गायत्रीका दुःखका कुरा गर्दा कहिले पनि गरेर सकिने छैनन्। यस्ता कुरा जानकारी पाए लगतै हामी लच्छु प्रकाश मल्लको सङ्गीत संयोजन कक्षमा पुग्यौँ। गायकी तथा सङ्गीतकार लच्छु प्रकाश मल्लले उहाँलाई गाउन सिकाउँदै हुनुहुन्थ्यो।
बनाइदियो तिम्रो प्रेममा मलाई पागल बनाइदियो।
राम्रो छ गीत, एकदम खुसी लाग्छ। जुन संयोगले नै भेटाएको होला जस्तो लाग्छ मलाई। अब यसभन्दा अगाडि पनि मैले जुन समीर तामाङ भाइ हुनुहुन्थ्यो, मृगौला पीडित, जुनको काम गर्ने अवसर मिलेको थियो। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, निकै माया सपोर्ट गर्नुभयो तपाईँहरूले नै। अब भ्युजको हिसाबमा नि 80 लाखभन्दा माथि छ र सहयोग पनि उसलाई चाहिने जुन एक हिसाबले जुन खर्चहरू पठाइदिएर उपचारको क्रम भएको थियो। अहिले भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, मेरो अब आफ्नै दिदी जस्तो भनौँ एक हिसाबले, जे भए पनि अब सङ्गीतमा लागेर यहाँसम्म जुन म भेटिने अवसर मिलेको छ। उहाँ भाइ पनि उस्तै गीत गाउनुहुन्छ। बाबु पनि एउटा गीत सुनौँ।
सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो हो, सबै फुल्ने यो
समयमा मेरो स्टार म्युजिक सेन्टर भनेर एउटा कम्पनी सञ्चालन गर्दै आएको छु। किन भन्दाखेरि यस्तै यस्तै सहयोगीहरू कामहरू पनि म आफूले पनि गर्दै आएको छु र यसलाई पनि जुन स्टार म्युजिक मार्फतै उहाँले गाएको गीत आउनेछ, उहाँले पनि गाउनुहुन्छ र तपाईँहरूको सर सपोर्ट मायाको पनि खाँचो छ। यो नयाँ कम्पनी हो, यसलाई अब कसरी माथि उठाउने हो भन्ने कुराहरू तपाईँमा नि भर पर्छ र यस्तै यस्तै सल्लाह सुझाव पनि दिनु होला पनि भन्न चाहन्छु। र विशेष गरेर हाम्रो जुन जलजला टेलिभिजन छ, उहाँ जलजला परिवार सबै सम्पूर्ण साथीहरूलाई मेरो एकदम मित्र, नजिकको मित्र हुनुहुन्छ वीरेन्द्र ओलीजी र सम्पूर्ण कार्यक्रम जुन सबै क्यामेराम्यानमा साथ दिनुभएको छ सम्पूर्णलाई मेरो नमस्कार टर्काउन चाहेँ। र हजुरले पनि केही अनुरोध गर्नु छ भने श्रोता माझ पुग्छ भन्दा हुन्छ दिदी।
हजुर, अब हामीलाई चाहिँ हजुरहरूको साथ अनि सपोर्ट मायाको खाँचो छ होइन। हजुरहरूले अब यदि अब यस्तो दुःखमा बसेको परिवार अब यस्तो अब गीतको माहौलमा सङ्गीतको माहौलमा आएर केही गरेर केही बनेर देखाउन चाहन्छ भनेर हजुरहरूको त्यो माया त्यो सोचहरू छ भने चाहिँ हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ।
बाबुले
हजुरहरूले हामीलाई हेल्प गरिदिनु होला, हामीलाई साथ सपोर्ट गरिदिनु होला।
अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई पनि आशा छ। किन भन्दाखेरि पहिला पनि गर्दै आउनुभएको र उहाँको प्रतिभा हेर्नुहोस्, एउटा सङ्गीतमा जुन बच्चैदेखि एउटा केही गर्छु भनेर लाग्यो मान्छेले आज आएर जुन फर्स्ट भनौँ न, मैले त एउटा पुलको मात्र काम गरेँ एक हिसाबले, यहाँ सरहरूलाई चिनाइदिने, अब मिडिया साथीहरूलाई यसो भेटाइदिने काम गरेँ। अवश्य पनि तपाईँमा यो हाम्रो दिदीको र बाबुको आवाज पुग्नेछ र अवश्य पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हामी अचम्मित भयौँ। गायत्री मात्रै नभएर उहाँको कान्छा छोराले पनि निकै मिठो गीत गाउँदै थिए। प्रस्तुत छ उहाँहरूको सुरिलो आवाजमा गुन्जिएको यो छोटो गीत।
साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतले हुरुरु सम्झी कहिले नरुनु हु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधारमा नम्लो बरियो भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला गाउँघरको तस्बिर छलाला, सुन साइली साइली पिँढीमा जातो घरारा झर्दो हो आँसु साइली साइली परदेशबाट म आउला, सुन साइली साइली चाली कटेसी रमाउला।
हेरेको तिमीलाई आँखाले होइन, मनले हो, मनले हो। बोलाको तिमीलाई मुखले होइन, मायाले हो, मायाले हो। सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ? सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ? सिउँदै रङ्गनु पर्दैन, माया दिए पुग्छ, माया दिए पुग्छ।
आजै मर्छु म मरेको देख्न सक्छौ भने, आजै मर्छु म मरेको देख्न सक्छौ भने, सुनाउँछु कथा मेरो, सुनाउँछु कथा मेरो, सुनाउँछु कथा मेरो। लेख्न सक्छौ भने, लेख्न सक्छौ भने, आजै मर्छु म मरेको देख्न सक्छौ भने।